निरन्तर आफ्नै पौरखमा पसिनाको कमाइबाट सिर्जित सम्पत्ति नै बाढी पहिरोले बगाएपछि मन रहने कुरै भएन। त्यसैले बेला बेला यही पहिरोमा आएर टोलाइरहनुहुन्छ उहाँहरू। नमस्कार, म कमल पौडेल। आज म तपाईलाई बडिगाड गाउँपालिका वडा नम्बर २ को राक्सेमा गएको पहिरो र त्यो पहिरोबाट विस्थापित हुनुभएकाहरूको कथा लिएर आएको छु। यो कथा अन्त्यसम्म हेरी समस्या थाहा पाउनुहुनेछ। बडिगाड गाउँपालिका वडा नम्बर २ राक्सेमा २०७७ साल असोज ५ गते साँझ गएको बाढी र पहिरोले ठूलो क्षति गर्दै ४ घर परिवारलाई विस्थापित नै गर्यो। सोही पहिरोबाट विस्थापित हुनुभएकी मिना थापाको कहानी निकै दर्दनाक छ। आफ्नो घरमा जान पनि मन लाग्दैन त्यो दिन सम्झिँदा।
नमस्ते, मेरो नाम मिना थापा।
तपाईँ अहिले एकदम पहिरोको चपेटामा हुनुहुन्छ, पीडामा हुनुहुन्छ। खास गरी कस्तो भएको छ यहाँ?
कस्तो नि सर, अब बस्ने लायक छैन, केही छैन। घर पनि अब यता र उताबाट तान्दैछ, खेत पुरिदियो सबै। बल्ल बल्ल खेती गरेको थिएँ खाम्ला भनेर पुरिदियो, केही छैन। बेलुका बिहान थाक चार्न मुस्किल छ। बुढो बिरामी छन्, मुटुको बिरामी, म बिरामी छु।
अब तपाईँहरू त्यो दिन यहाँ बसिरहेको बेलामा संयोग दिउँसोमा भयो, रातिमा भएको भए अझै जे पनि हुन सक्थ्यो होला। अहिले चाहिँ कहाँ बसिरहनु भएको छ? यहाँ घरमा त बस्न सक्ने अवस्था छैन,
अहिले अरूको कोठा लिएर बसेछौँ सर।
अरूको घरमा बसिरहनु भएको छ।
हजुर।
अब तपाईँहरू समस्यामा हुनुहुन्छ, यहाँले भनिहाल्नुभयो, यहाँले गरी खाने खेती खाने ठाउँहरू पनि सकियो, घर पनि अब बाढीले पहिरोले एकदमै जोखिममा पार्यो। अब समस्यामा हुनुहुन्छ। राज्यबाट अथवा कुनै निकायहरूबाट कुनै सहयोग अथवा केही पाइरहनु भएको छ कि छैन?
नाइ, अहिलेसम्म पाएको छैनौँ सर।
अब कसरी परिवारमा को को हुनुहुन्छ, कसरी बसिरहनु भएको छ,
अहिले त दुईवटा छोरा र छोरी, बुढो, म छौँ।
अनि के गर्नुहुन्छ? अब स्रोत के हो?
केही छैन सर हाम्रो त। यही खेती थियो कि अलिअलि खेती गरेर किसानी गरेर खान्थ्यौँ, त्यही पनि खोलाले लगिदियो, बाढीले पुरिदियो, अहिले केही छैन।
अब कसरी के गर्ने? छोराछोरीहरूले कति कक्षामा पढ्दैछ?
छोराले टूमा पढ्छ, छोरी सानै छ, 1.5 वर्षको छ।
बच्चाहरू स्कुल जान पाउने अथवा त्यो कुरा पनि भएन, तपाईँहरू बाहिर बाहिरै हुनुहुन्छ।
हजुर।
के आशा गर्न चाहनुहुन्छ? के गर्दै हुन्थ्यो अथवा सरकारले अथवा अरू कसैले पनि केही गर्दै हुन्थ्यो कि केही भन्नुहुन्छ?
हाम्रो सरकारले राम्रो ठाउँ सुरक्षित ठाउँमा लगेर राखिदिए हुन्थ्यो, सहयोग मिले हुन्थ्यो।
समस्यामा हुनुहुन्छ।
हजुर।
पैसा कमाउनका लागि श्रीमान पनि विदेश जानुभएको थियो, तर बिरामी भएर फर्किनु भएको छ।
बिरामी भएर आउनुभयो घर, 7 महिना फर्किनु भयो मुटुको बिरामी भएर।
अनि उहाँको उपचार चाहिँ कहाँ चलिरहेछ?
अहिले काठमाडौँ गङ्गालाल हस्पिटलमा।
अनि उपचार गर्न अहिले जान पाइरहनु भएको छ?
नाइ पाउनु भएको छैन।
जान पाउनु भएको छैन।
नाइ, पैसा नभएर सर। पहिला नि चन्दा उठाएर उपचार गरेको, अलिअलि सन्चो भएको थियो, अनि अहिले पैसा छैन, केही छैन, जानुभएको छैन, घरै हुनुहुन्छ।
यदि के भइदियो भने चाहिँ उहाँको पनि उपचार हुन्थ्यो होला। केही स्वास्थ्य बिमा गर्नुभएको छ?
नाइ, गरेको छैनौँ सर।
त्यो पनि यहाँहरूलाई केही थाहा छ त्यसको विषयमा?
नाइ, थाहा छैन,
अनि पहिला त्यस्तो
पैसा भएन सर। थाहा त थियो कि अलिअलि आउनु त हुन्थ्यो क्या, पैसा भएन अनि गरिएन।
अनि कसैले राज्यको तर्फबाट ओहो यस्तो समस्या रहेछ अथवा हामी पनि केही गर्न सक्छौँ कि भनेर कसैले केही भनेको छैन?
नाइ, भनेको छैन।
अब के के भइदिए हुन्थ्यो होला? के भइदियो भने तपाईँलाई बाँच्न अथवा काम गर्न सजिलो हुन्थ्यो होला?
सबैले सहयोग गरिदिए हामीलाई बाँच्न रहन बस्न हुन्थ्यो होला, बुढोको उपचार हुन्थ्यो। छोराछोरी नि त्यस्तै छन्, पढाइ भएन। छोरो नि त्यस्तै छ, अरूले बल खेल्दाखेरि हानिदिएर चाँडो कुच्चिएछ,
ओहो,
स्वर नपाए गर्छ। 9 वर्षको छोरा छ।
कहिले त्यस्तो भएको?
आजभन्दा 5 वर्ष अघि हो सर।
बल खेल्दाखेरि अनि उपचार गर्न लाने अरू केही भएन?
हजुर। लग्न त लगेको के अरे हस्पिटलमा अपरेसन गर्न भनेको थियो, पैसा मागेको थियो, अपरेसन गर्नलाई पैसा भएन, अनि घर आएर बसेँ।
अनि त्यो त्यसरी हान्नेहरूले अथवा अरू कसैले सहयोग गरेन?
नाइ गरेन सर।
त्यो तपाईँ आफूलाई मात्रै पर्यो?
अँ। निधार टुटिएछ, सबै गर्छ।
हो है।
हजुर।
गाउँमा कुनै रोजगारी नभएपछि 39 वर्षीय विरसिंह थापा रोजगारीका लागि विदेशतिर लाग्नुभयो, तर काम गर्न थालेको 7 महिनामै फर्किनुपर्ने बाध्यता आइलाग्यो।
म चाहिँ मुटुको रोगले गर्दा फर्केको हुँ।
कुन ठाउँमा जानुभएको थियो?
म कतार।
कतारमा जानुभएको थियो।
हजुर।
कति समय काम गर्नुभयो?
म 7 महिना काम गरेको हजुर।
7 महिना काम गर्नुभयो, त्यसपछि फर्किनुभयो।
हजुर। हजुर।
के भयो, काम गर्दा गर्दै समस्या भयो कि?
हजुर। अलिअलि बिरामी भइराखेको थियो उहाँ चाहिँ उपचार गर्दा उहाँ चाहिँ ठुलो हस्पिटलमा जानुपर्छ भन्ने सल्लाह दिए डक्टरले। फेरि म यहाँ बस्दिनँ, कम्पनीमा अप्लाई गरेर म यता आएको हजुर।
ए, अनि आइसकेपछि उपचार गर्न कहाँ जानुभयो त?
काठमाडौँ गङ्गालालमा।
अनि अहिले उपचार भइरहेको छ?
हजुर।
औषधि खाइरहनु भएको छ?
औषधि खाइराखेको छ हजुर। अब चाहिँ उहाँ जाने अवस्था छैन, पैसा छैन, बढी भैलोले यस्तो गराइदियो हजुर। अब श्रीमती पनि बिरामी भएर बल्ल बल्ल वरपरबाट ऋण मागेर उपचार गराएका
अब तपाईँको यहाँ बाहेक अन्त कतै जग्गा छ?
छैन हजुर।
अन्त कतै पनि छैन।
हजुर।
यहाँको पनि बाढीले यो समस्या पार्यो।
हजुर।
तपाईँलाई कसैले केही सहयोग पनि गरेको छैन?
अहिलेसम्म सहयोग आएको छैन हजुर।
के चाहनुहुन्छ? कसैले केही सहयोग गरोस् भन्न चाहनुहुन्छ?
अब गर्दा राम्रो हुन्थ्यो हजुर। यहाँ दुःखमा छौँ हामीहरू, धेरै पीडामा छौँ। भएको खेतीहरू सबै बाढीले लगिदियो। अहिले गरी खाने जस्तो पनि छैन हाम्रो अवस्था। म बिरामी छु, श्रीमती बिरामी हुनुहुन्छ।
समस्या छ।
हजुर।
मुटुको समस्याले घरमा आएका विरसिंह उपचार गर्न काठमाडौं जानुपर्ने भयो। स्थानीयले गरेको सहयोगले उहाँ काठमाडौंसम्म त पुग्नुभयो, तर उपचार गर्न पैसा भएन। बच्चाहरू पढ्दैछ,
हजुर।
त्यो बच्चाहरू त स्वस्थ छ?
हजुर, बिचबिचमा चाहिँ छोराले सोच पाउन्न, अरू चाहिँ ठिकै छ हजुर।
उसको लागि उपचार गर्न लानुभएको थियो?
हजुर।
अनि के भनेको थियो डाक्टरले?
चाहिँ यता पाल्पामा देखाएको केही हुन्न भनेको, उहाँ काठमाडौँ टिचिङमा लगेर चाहिँ अपरेसन गर्नुपर्छ भनेर पैसा नभएर फिर्ता भएको हजुर।
कति पैसा लाग्छ भनेको थियो?
3 लाख भन्दै थियो हजुर।
3 लाख भनेको थियो।
हजुर।
त्यो पैसा जो गर्न नसकेपछि त्यत्तिकै फर्किनु भयो।
नसकेपछि हजुर।
अब पनि उपचार गर्ने हो भने सन्चो हुन्छ होला?
अब सर फेरि सिटी स्क्यान गर्नुपर्छ, डक्टरहरूको सल्लाह लाग्नुपर्छ हजुर। अब के भन्नुहुन्छ हजुर, बढी पनि खर्च लाग्न सक्छ अझै।
अब के गर्छ ठ्याक्कै थाहा भएन, होइन? उता छोरा कुशल थापाको खेल्दै गर्दा टाउकोमा चोट लाग्यो। टाउको निधारको भाग नै दब्ने गरी चोट लाग्यो, तर पैसा अभावमै उपचार हुन सकेन। पहिले पनि बिरामी रहेकी मिना दुई पटकसम्म आएको बाढी र पहिरोले झन चिन्तित बनायो। अहिले उहाँ बेला बेला भक्कानिनुहुन्छ। सानो दुधे छोरी छ, छोराको अवस्था पनि त्यस्तै छ। घरभित्र बाढी र पहिरो पसेको छ। आफैसँग भएको 2 रोपनी खेत सबै पुरेको र बगाएको छ। उहाँ उद्धारको प्रतीक्षामा हुनुहुन्छ। उता जुना विकको पनि कथा आफ्नै छ। श्रीमानले वैदेशिक रोजगारीबाट वर्षौं लगाएर किनेको घर बाढीले बस्न नहुने बनाइदियो।
हजुर सर, म घरै थिएँ, घाँस काट्न गएको थिएँ। घाँस लिएर आएँ। घाँस लिएर आएर दुहुनो भैँसी थियो, त्यहाँदेखि भैँसी दुहेँ। आज रोटी सब्जी खाने भनेर बनाउँदै थिएँ, पानी ठुलो आयो। बुढो मास्टर हुनुहुन्थ्यो, सानो सानो पसल राखेको थियौँ, पसलमै हुनुहुन्थ्यो। ठुलो पानी आयो, मास्टर आएर हेर्दाखेरि हेर्दा हेर्दै थियो पहिरो आयो सर। हल्का आउन आउने ठुलो आयो। त्यहाँदेखि डामडुम ढोका लाएर बच्चाहरूले लिएर, बाबु सानो छ 1.5 वर्षको, नानीहरू हुर्किएका छन्, ठुलै छन्, नानीहरूलाई लिएर डम्मै ढोका लाएर झरेर ऊ पारी गएर घर खोजेर बाँचियो छ। अब घरमा नि पस्नु थियो, नाना ढोका लगाइयो। अब जना तना घर बन्छ होला, कति लाग्छ होला, त्यस्तै छ। अब विदेशमा कमाउनु गएको छ, बेसीमा 13-14 लाख किन्यो, अहिले सबै बाँसै भुत्तियो।
यो किनेर बनाउनु भएको थियो घर चाहिँ?
हजुर हजुर, घरै किनेको सर।
घरै किन्नु भएको थियो कि? ए, घरै किन्नु भएको थियो।
4 वर्ष पहिले घर किन्यो।
ए, 4 वर्ष अगाडि किन्नु भएको थियो।
हजुर, 4 वर्ष अगाडि 13 लाखमा किनेर राम्रो छ भनेर बसियो सर। अहिले अब यस्तो बनायो, विस्थापित भइयो, कहाँ हो के हो, अब बासै छैन। गिता अर्याल हो।
गिता अर्याललाई त झन् त्यो दिन सम्झिने मनै छैन।
के गर्नु आउन मलाई
बेला बेला भक्कानिने उहाँ आफ्नो कुरा आफै राख्न पनि सक्नुहुन्न।
यस्तो भएर आउनु मलाई
उता उहाँका श्रीमान दुर्गा अर्याल सहकारीको प्रबन्धक पनि हुनुहुन्छ। आँखै अगाडि बाढी देखेका अर्यालले जिन्दगीभर लगाएर कमाइबाट बनाएको घर बस्न नहुने भयो।
म खरबाङ ड्युटीमै थिएँ। 5:45 बजे ड्युटी छुटेर गाडीमा ट्याक्सीमा आउँदै गरेको थिएँ। वर्षा अत्याधिक भएको थियो र यहाँ आउँदै गर्दा सरासर आयौँ। त्यो खोला त जनतना हामीले पार गऱ्यौँ, पल्लो खोला। र यहाँ आउँदाखेरि ट्याक्सीलाई म आफै रोकेँ, यो सकिन्न, यो बिचमा जाँदा उहाँबाट जे पनि हुनसक्छ, यहाँ नहाल भनिसकेपछि उनी खिचिए, हाल्ने कोसिया थिए, खिचिए। खिचिसकेपछि फर्काउ फर्काउ, अब जे पनि हुनसक्छ भन्दा भन्दै उनले यहाँ जिप चाहिँ ठाडो बनायो यस्तो फर्काउनको लागि। म चाहिँ फुत्त निस्केर त्यहाँ पिँढीमा पुगेँ। पिँढीमा पुगेँ, उनले जिप पनि फर्काए, माथि चाहिँ विस्फोट भयो। एकैचोटि विस्फोट भयो। विस्फोट भइसकेपछि म त्यहाँ एउटा रोकिराखेको जिप थियो अगाडि, त्यो जिप पिकअप जिप हो। त्यो जिप म को आडमा म पुग्दा पुग्दै बाढी पनि त्यहीँ पुगिसक्यो। त्यहीँ पुग्यो अनि त्यो जिपलाई क्रस गरेर म अगाडि गएँ, जिपले मलाई पछाडिबाट धकल्दै गयो र अब उँभोपट्टिबाट बाढीले क्रस गरिसक्यो मलाई। र त्यो भइसकेपछि मैले त्यो मिना थापाको घर चाहिँ घरको बलोमा म झुडिएर त्यो बाढीलाई पास गरेँ। बाढी जब उता पास भयो र यता बग्न छोडेपछि म फेरि भुइँमा टेकेँ। अब त्यो किन गरियो त भन्दा कमसेकम घर बच्यो भने त म पनि बचुला, घर गयो भने त म जान्छु भन्ने मलाई त्यहाँ त्यति मात्रै अक्कल आएको कारणले म त्यहाँ झुडिएर मात्रै बच्न सफल भएको। नभए म सरासरी बाटै बाटो जान्छु भने भए मलाई त्यहीँ सिद्धाउँथ्यो बाढीले। त्यो अवस्था चाहिँ देखेँ।
तपाईँले त एकदम अब आँखै अगाडि यो झर्दा त कस्तो कल्पना गर्नुभयो होला?
मात्रै यति मात्रै भयो, अब गइयो भन्ने मात्रै भयो, अब रहिएन, अब गइयो भन्ने भयो। अब घर पनि रहेन, अब परिवारहरू चाहिँ बिचल्ली भए। अब म सिद्धिएँ, अब बाढीले त सबै यता आएको छ, आँखाले देखिरहेको छु प्रत्यक्ष रूपमा। अब यहाँ जितबहादुर बाहिर थिए, जितबहादुरले आफ्नो ढोका बन्द गरेर तल गइहाले। पल्तिर पल्लो घर बन्द थियो, ढोका बन्द थियो, होइन वीरसिंह भित्र सुतेको रहेछन्, मिनाहरू अब तल गइसकेका। अब यताबाट क्रस गर्दा गर्दै म मात्रै एक्लै भएँ माथि। अब म सिद्धिएँ, मेरो परिवार पनि बिचल्ली भयो मात्रै त्यति कल्पना गरेँ। र अब यो घर रहे म बाँच्छु, नभए म बाँच्दिनँ भनेर म एउटा विकल्प खोजेर चाहिँ हिँडेँ। त्यति मात्रै।
संयोग यो साँझको समय थियो, उज्यालै भएको समय थियो।
उज्यालो थियो, आँखाले देख्न पाइयो र त्यो त्यतिसम्म गर्न भ्याइयो। अँध्यारो भएको भए यो कुनै पनि कुरा कल्पना गर्न सकिँदैन।
पारी चाहिँ म्यामहरू हजुरको परिवारका सदस्यहरू चाहिँ कसरी भाग्नु भएछ?
मैले खरबाङदेखिको पानी ठुलो परेको छ, तिमीहरू त्यहाँ नबस, पल्लो घरतिर जाऊ, भाग, अब त्यहाँ बस्ने स्थिति छैन, ढोकासोका बन्द गरेर जाऊ भने। तर त्यहाँ माथि नआउँदासम्म म्याडमहरू त्यहीँ ढोकामै अगाडि उभिरहेको अवस्था रहेछ। र जब माथि पड्क्यो, म पनि यहाँ नजिकै आइपुगेको कुरा त म्याडमहरूलाई थाहा भएन, तर त्यहाँ पड्किसकेपछि म्याडमहरू उता भागे। अब म्याडमहरूलाई मात्रै के भयो भने अब श्रीमानको अवस्था के छ भन्ने कुरा जानकारी पनि भएन। र पछि धेरै बेरसम्म फोन पनि लागेन, फोनले काम पनि गरेन। र पछि पारी गइसकेपछि म फेरि पारीबाट आउनुभयो, गाली गर्नुभयो मलाई, यहाँ बस्ने होइन जाम भनेर। फेरि पारी तरेँ, पारी गएपछि बल्ल मैले पनि फोन
त्यसपछि फोन लाग्यो।
लाग्यो, फोन लगाएर म सुरक्षित छु, तिमीहरू कहाँ थियौ, सुरक्षित हौ भन्ने कुरा।
निकै दर्दनाक घटना।
यो अब यस्तो त कल्पना गर्न पनि सकिन्न। अब यो एक मैले त अघि पनि भने, अकस्मात हुने कुरालाई कसैले कल्पना गरेर त्यो यस्तो हुन्छ यस्तो हुन्छ भन्ने कुरा अब मैले अहिलेसम्म सोच्दा के सोच्थेँ भने यहाँ माथिपट्टि अलिकति खाली भएको थियो, त्यो माथिबाट आएको लेदो सेदो त्यहीँ जम्मा हुन्थ्यो, यहाँ तल आइपुग्दैन, त्यो कल्पना चाहिँ त्यस्तो हुँदो थियो। तर भयो कि भन्दा त्यस्ता त्यस्ता ठाउँ त यसले केही पनि बाँकी राख्दो रहेन, सबै सोरेर लिएर हिँड्छ। र अब पानी मात्रै आउने कुरालाई पानीले तर्काउँदो रहेछ।
पानी र ढुङ्गाको मिश्रण खस्रो हुँदो रहेछ, तर माटोसँग मिलेको चिज चिप्लो हुँदो रहेछ, यो सबै चिज बग्दो रहेछ। यो चाहिँ देखियो।
निरन्तर आफ्नै पौरखमा पसिनाको कमाइबाट सिर्जित सम्पत्ति नै बाढी पहिरोले बगाएपछि मन रहने कुरै भएन। त्यसैले बेला बेला यही पहिरोमा आएर टोलाइरहनुहुन्छ उहाँहरू। प्राकृतिक विपत्तिले निम्ताएको विनाश र पारेको समस्यालाई हामी कसैले पनि सहयोग गर्न सक्छौँ कि? हाम्रो सानो सानो सहयोगले पनि उहाँहरूको मुहारमा चमकता ल्याउनेछ। आशा छ उहाँहरूका लागि कोही न कोही भगवान बनेर आउनुहुनेछ। हवस् त आजको भिडियोबाट म कमल पौडेल आज्ञा चाहन्छु। तपाईँको बाँकी समय शुभ रहोस्। नमस्ते।